भुटानी शरणार्थीहरू नेपाली मूलका मानिसहरूको एक समूह सन् 1990 देखि पूर्वी नेपालको मोरङ झापा जिल्लाको शिविरहरूमा बसोबास गर्दै आइरहेका छन्। नेपाल र भुटान बीच स्वदेश फिर्ता गर्ने सम्झौता कार्यान्वयन हुन नसक्दा अधिकांश भुटानी शरणार्थीहरू तेस्रो मुलुक पुनर्वासको लागि अमेरिका, अस्ट्रेलिया, क्यानाडा, डेनमार्क लगायत विभिन्न देशहरूमा पुनर्वास भएका छन्। आदरणीय दर्शकवृन्द नमस्ते। डिबी मगर भ्लगमा यहाँलाई स्वागत एवं सम्मान छ। के कस्तो अवस्थामा हुनुहुन्छ? आशा छ सन्चै आरामै हुनुहुन्छ होला भन्ने। आज अलि फरक भिडियो रहनेछ। आज म जिल्ला मोरङ पथरी शनिश्चरे नगरपालिका वडा नम्बर 10 मा रहेको भुटानी शरणार्थी शिविर घुम्नेछु। साथै नजिकै रहेको जिरीखेम्ती हर्तियासम्मको यात्रा रहनेछ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। आउनुहोस्, लागौँ है त। दर्शकवृन्द, अहिले भने म मोरङको यो पथरी बजारदेखि अलिकति मासतिर यो पूर्व पश्चिम लोकमार्ग अर्थात् एसियन हाइवे यो शिविर डाँडानिर त्यो देखिराख्नु भएको बजार, यो देखिराख्नु भएको बजार पथरी बजार हो। म भने यता तलतिर शिविर डाँडा जाने बाटो छ, यही बाटो त्यसतर्फ जानेछु। त्यताको दृश्यहरू देखाउनेछु यहाँहरूलाई। ल, यो बाटो हुँदै अगाडि बढौँ है त। ल, यो दृश्य चाहिँ यो एपिएफ क्याम्प छ, क्याम्प अगाडिको दृश्य हो। उतातिर शिविर बस्तीहरू छ, यता पसलहरू अगाडि भइहाल्यो। यो पहिला पहिला 9-10 वर्ष अगाडितिर यो विदेशतिर तेस्रो मुलुक पुनर्वास हुँदै जाँदाखेरि बिदाई हुन्थ्यो यहाँ होइन, त्यो दृश्यहरू देख्न पाइन्थ्यो 9-10 वर्ष अगाडि। दर्शकवृन्द, म अब भने भुटानी शरणार्थी शिविर क्याम्पतर्फ लागेँ। यता दायाँ साइडतिर सबै घरै घर थियो पहिला, अहिले भने सुनसान अवस्थामा छ। संयुक्त राष्ट्र सङ्घले पुनर्वासको लागि तेस्रो मुलुक लगेपछि धेरै मान्छेहरू तेस्रो मुलुक गइसक्नु भएको रहेछ। यता बायाँ साइडतिर चाहिँ बस्तीहरू अलिअलि देख्न सकिन्छ होइन, शिविर क्याम्पको बस्तीहरू, घरहरू देख्न सकिन्छ। पहिला करिब यो 9-10 वर्ष अगाडि 23, 24, 25 हजारकै हाराहारीमा थियो मोरङको पथरी शरणार्थी शिविर क्याम्पमा पनि मान्छे त्यति सङ्ख्यामा थियो भने हाल चाहिँ 1200-1300 जनाको हाराहारीमा छ भन्ने बुझियो। अहिले चाहिँ यो पुनर्वासको लागि संयुक्त राष्ट्र सङ्घले पनि यो प्रक्रिया बन्द गरेको छ भन्ने बुझियो। अनि आफन्त मार्फत त अब जान्छ होला होइन, तर पनि यो संयुक्त राष्ट्र सङ्घले चाहिँ प्रक्रिया बन्द गर्यो भन्ने बुझिएको छ। 1200-1300 जनाको हाराहारीमा छ अझै पनि। पहिला यो दायाँतिर पुरै शिविर क्याम्प थियो, धेरै मान्छेहरू हुनुहुन्थ्यो। अहिले चाहिँ सुनसान अवस्थामा छ। यता तल पिपलको रुखको फेदतिर पनि पसलहरू थियो, अहिले मान्छे घटेपछि पसलहरू पनि देख्न सकिँदैन छैन होइन। मान्छे भए त व्यापार हुने हो होइन। एकदमै अहिले फरक छ पहिलाको भन्दा। यता बायाँ साइडतिर चाहिँ घरहरू देख्न सकिन्छ, यता पानी ट्याङ्की। ल, यो साइडबाट अगाडि बढौँ है त, पानी ट्याङ्की हुँदै। अब खासै मान्छे पनि देख्न सकिँदैन है, सुनसानै छ भनौँ। पहिला अब 25-26 हजार, 24-25 हजार मान्छे हुँदा र अनि अहिले 1200-1300 जना मान्छे हुँदा फरक त हुने नै भयो। एकदमै कम छ, अब पहिलाको जस्तो छैन, सुनसान देख्न सकिन्छ है त। ल, यता अगाडि बढ्दै जाऊँ। यता अगाडि कता ग्राउन्ड थियो क्या बल खेल्ने, त्यतातिर लागौँ है त। अचेल छ छैन, पहिला हामी यता भलिबल खेल्न आउँथ्यौँ क्या 9-10 वर्ष अगाडि। यता शिविरकै साथीहरू हुनुहुन्थ्यो, त्यतातिर लागौँ है त। अहिले ग्राउन्डहरू छ छैन। यता शिविरको घरहरू भइहाल्यो। अब यता अगाडितर्फ बढ्दाखेरि ल रहेछ है त ग्राउन्ड, हामीले बल खेल्थ्यौँ, शिविरकै साथीहरू हुनुहुन्थ्यो पहिला। अहिले कता कता विदेशतिर तेस्रो मुलुक पुनर्वास भएर गइसक्नु भएको होला सायद। यहाँ गेमहरू खेल्थ्यौँ हामी, धेरै गइसक्नुभयो। हामी हुँदा पनि जानुभएको थियो, हामी हुँदाहुँदै पनि। ल, धेरै फरक भइसकेको छ अहिले, पहिलाको जस्तो छैन। यता स्कुल, यता तल यो साइड पनि शिविर छ है त। यता बस्ती शिविरकै क्याम्पहरू छ यता।
ल यो भुटानी शरणार्थी शिविर क्याम्पभित्रै रहेको स्कुल हो। स्कुलको पछाडिबाट खिचेको दृश्यहरू। ल हेर्नुहोस् त, यस्तो छ। उतातर्फ पनि शिविर क्याम्प छ, तर अब त्यता जाँदैन, हामी यता तलतिर झर्छौँ। ल यतातिर नि सबै शिविर क्याम्पकै घरहरू हो। हामी अगाडि बढ्छौँ है त। ल शिविर क्याम्प छ यता, मकैहरू पनि लाउनु भएको रहेछ। हामी यता अगाडि बढ्छौँ। हाम्रो यात्रा चाहिँ जिरीखिम्तीसम्म छ है। जिरीखिम्ती आज हाट रहेछ, त्यता नि जाने भन्ने छ। ल यता जाली बारेर खेती लाउनु भएको रहेछ, सागसब्जीहरू, मासतिर मकै लाउनु भएको छ। ल शिविर क्याम्पको घरहरू यस्तो छ। सङ्घर्ष पनि छ होइन, कतिपय त अब तेस्रो मुलुकतर्फ पुनर्वास भएर अब जानुभएको आफन्तहरू भएकोहरू त अब राम्रो पनि छ, कोही कोही आफन्तहरू नजानेहरूको अवस्था चाहिँ अलिकति कठिनै जस्तो देख्न नि सकिन्छ। ल यता मास्तिरबाट अघिको बाटो फेरि यहाँ भेटियो। यता अगाडि पनि सबै यो कोला घारीहरू छ, कोला केरा के भन्नुहुन्छ त्यो सबै शिविर क्याम्प थियो पहिला पहिला, अहिले भने पुरै खाली देख्न सकिन्छ। ल हेर्नुहोस् त, पुरै फिल्ड खाली छ। ल यो शिविरकै तल तल साइडतिर है त, यहाँदेखि अलिकति अगाडि ग्राउन्ड छ फुटबल, एकदमै ठुलो ग्राउन्ड छ। पहिला पहिला गेमहरू भइरहेको थियो शिविरमा मान्छे धेरै हुँदाखेरि, हालचालै चाहिँ अलि गेमहरू भएको खासै थाहा छैन, कमै मात्रामा हुन्छ भए पनि पहिलाको जस्तो हुँदैन, मान्छे घटेपछि अब त्यस्तो छैन। ल यो शिविरकै घरहरू भइहाल्यो। एकताका यो लगभग 24-25 हजारकै हाराहारी हुँदाखेरि यो शिविर व्यवस्थापनको निर्वाचन हुँदाखेरि लगभग मान्छेहरू भिडभाड हुन्थ्यो होइन। अहिले त अब शिविर व्यवस्थापनको चुनाव त हुन्छ होला, खासै त्यति धेरै मान्छे हुँदैन, त्यस्तो भिड पनि हुँदैन होला। पहिला पहिला धेरै हुँदा चाहिँ भिडभाड हुन्थ्यो। ल यता सबै बस शिविरको क्याम्पको घरहरू थियो, अब अहिले चाहिँ पुरै सुनसान छ। खेतीपाती यो घाँसहरू उम्रिरहेछ, नरिवलको बोटहरू देख्न सकिन्छ। यस्तो छ है त अहिले। दर्शकवृन्द, अब शिविर क्याम्पको भिडियो यति। अब हामी जिरीखिम्ती अलिकति जङ्गल हिँड्छौँ, त्यसपछि जिरीखिम्ती हटिया अथवा हाट लाग्ने रहेछ आज, त्यहाँ जाँदैछु। यो चाहिँ अब जङ्गल छ, यो सखुवाहरू, टिकहरू, मसलाहरू। ल अब चाहिँ जिरीखिम्ती हटिया आइपुग्न आँट्यो है त। ल अहिले भने जिरीखिम्तीमा आइपुगेँ। खासै हाटमा पनि मान्छेहरू खासै छैन रहेछ। पहिला शिविर क्याम्पमा धेरै मान्छेहरू हुँदा चाहिँ चलफल एकदमै बढ्थ्यो यो हाटमा नि। त्यसको प्रभाव शिविरमा मान्छे घट्नुको प्रभाव चाहिँ अहिले यो हाटमा नि देखियो है त। एकदमै सुनसानै रहेछ। हेरौँ, लागौँ अगाडि। यो हाट बजार बस्नको लागि चाहिँ उपयुक्त स्थान छ। सुनसान, घामको लागि शीतलता प्रदान गर्ने रुख बिरुवाहरू होइन, यो मसलाको रुख, एकदम राम्रो ठाउँ छ बजार बस्नको लागि। यता चाहिँ बिक्री वितरणको लागि राख्नुभएको सामग्रीहरू। खासै मान्छेको भिडभाड चाहिँ देखिँदैन, तर पनि हाट चाहिँ लाग्ने रहेछ। ल हेर्नुहोस् त, योभन्दा 9-10 वर्ष अगाडि हामी आउँथ्यौँ होइन, त्यतिखेर चाहिँ अलि भिडभाड थियो, मान्छेहरू धेरै हुन्थ्यो। अहिले चाहिँ एकदमै कम देखियो, तर पनि अब धेरै पछि आयो होइन, खुसी रमाइलो लागिरहेछ। ल अर्को विशेषता भनेको यहाँ सुँगुरको मासु सेकुवा एकदमै राम्रो बनाउनुहुन्छ होइन। अरू ठाउँ हेरी यहाँ चाहिँ एकदम राम्रोसँग बनाउने विशेषता प्रख्यात छ यहाँ सुँगुरको सेकुवाको चाहिँ। हामी पनि धेरै वर्षपछि फेरि पुरानो यादलाई सम्झाउने कोसिस रहनेछ है त। ल बङ्गुरको सेकुवा चाहिँ यसरी तयार गरिने रहेछ होइन, यसरी बनाउँदै हुनुहुन्छ, एकदम ढिलो बिस्तारै बनाउनुहुन्छ। ल यता सबै त्यस्तै बनाउनुहुन्छ, सेकुवाहरू बनाउनुहुन्छ। ल तयार पनि भयो। आदरणीय दर्शकवृन्द, आजलाई भिडियो यति। भिडियो कस्तो लाग्यो, सल्लाह सुझाव प्रतिक्रिया भए कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि भेट्ने बाचा गर्दै आजलाई बिदा हुन्छु। हस्त धन्यवाद, नमस्ते, जोरले।